नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। भूकम्प गएको अब त एक वर्ष पुग्नै लाग्यो। भूकम्प लगत्तै ठूला ठूला योजना र आश्वासन बाँड्ने होडबाजी नै चल्यो। तर यो अन्तरालमा पीडितका लागि गरिएका कामको गति अत्यन्त सुस्त छ वा भनौँ पीडित राज्यको प्राथमिकतामा परेका छैनन्। भएका योजना र भूकम्प पीडितलाई भनेर सुरु गरिएका काम पनि चरम राजनीति, भागबण्डा र पीडितप्रतिको उपेक्षाका कारण अलपत्र परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो पुनर्निर्माण कार्यले गति नलिएकोमा आक्रोश व्यक्त गर्नुभएको छ र चाँडो काम सुरु गर्न निर्देशन दिनुभयो। सधैँ पीडितको नाम देखाइरहने तर पीडितले भने केही नपाउने यस्तो किन भइरहेको छ? सरकारका योजनालाई गति दिन के बाधक बनिरहेको छ? कहिले पाउँछन् पीडितले न्याय? भूकम्पले अत्यन्त क्षति पुर्याएको गोर्खाका पीडित अहिले कुन हालतमा छन्? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ गोर्खाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
गोर्खामा सबै पीडितहरूको लगत सङ्कलन भयो?
लगभग 80% जतिको हामीले लगत सङ्कलन गऱ्यौँ।
एक वर्ष पुग्ने लाग्दा पनि पीडितको लगत सङ्कलन नै पुरा भएको छैन, होइन?
लगत सङ्कलन पहिलो चरणमा पनि गरेका हौँ, तर त्यो तथ्याङ्कहरूमा केही समस्याहरू आए, केही शङ्काहरू आए। त्यसपछि फेरि त्यसलाई चाहिँ डिजिटाइज गर्ने हिसाबले सिबिएसले, केन्द्रीय तथ्याङ्क विभागले चाहिँ त्यसलाई फेरि पुनः लगत सङ्कलन गर्यो। त्यसको पनि हामी 80% चाहिँ काम सम्पन्न गरिसकेका छौँ। हाम्रो केही कठिन भूगोल, विशेष गरेर सिर्दिवासभन्दा माथि का 7वटा गाउँ विकास समिति चाहिँ त्यहाँ हिमपातका कारणले, हिउँ आउने कारणले चाहिँ हामीले सकेका थिएनौँ।
तर एक वर्षसम्म पनि लगतै सङ्कलन भएको छैन भनेपछि त पुनर्निर्माणको काम कहिले बढ्ला, राहत कहिले पाउने, पुनर्स्थापना कहिले हुने, यो त शङ्काकै विषय भएन।
राहतको काम त हामीले पुरा गरिसकेका छौँ, होइन?
सबैले राहत पाइसके पीडितहरूले,
लगभग सबैले पाए, केही मान्छेहरू छुट भए भन्ने छ, जस्तै गोर्खाको
तर सुरुवाती राहत त्यो 15,000 थियो नि, त्यो पनि नपाएको गुनासोहरू आइरहन्छ।
केही केही छुट भए भनेर पुनः माग आएको अवस्था छ, त्यसलाई हामीले फेरि केन्द्रमा पठाएका छौँ, त्यसलाई पनि सम्बोधन गर्ने तयारीमा छौँ र राहत र पुनर्स्थापनाको त्यो चरणको कामहरू हामीले सकेका छौँ। अब चाहिँ राहत सकियो।
राहत सकियो अब गोर्खामा, होइन?
मैले भने तपाईँलाई केही छुट, केही समस्याहरू देखिया छन्, एकाध अपवादहरू, त्यसलाई पनि हामी सम्बोधन गर्ने क्रममा छौँ। डिडिआरसीले निर्णय गरेर चाहिँ केन्द्रमा पठाइसकेका छ।
अघि भन्दै हुनुहुन्थ्यो नि 20% चाहिँ लगत सङ्कलन हुन बाँकी छ भनेर, त्यो चाहिँ कहिले पुरा हुन्छ?
त्यो चाहिँ हाम्रो वैशाख 15मा पुरा हुन्छ। चैत्र मसान्तसम्म हाम्रो डेडलाइन हो, हामी अरू सबै ठाउँमा सक्छौँ, तर यो हिउँहरूको कारणले गर्दा सिर्दिवासभन्दा माथिका 7वटा गाउँ विकास समिति चाहिँ गोर्खाको अति विकट छ। त्यो भए हिसाबले त्यहाँ चाहिँ भर्खर अब लगत सङ्कलन सुरुवात गरेका छौँ। यही 15 गते अस्तिबाट सुरुवात गरे, सबै कर्मचारीहरू त्यहाँ खटिसकेका छन् र एक महिनाभित्रमा हामी सक्छौँ र वैशाख 15सम्म चाहिँ गोर्खाको सम्पूर्ण लगतहरू सङ्कलन भएर पुरा हुन्छ।
के छ अब दुर्गम क्षेत्रहरू छ, विकट क्षेत्रहरू छ, होइन? कतिपयलाई स्थानान्तरणको पनि आवश्यकता होला। के छ तपाईँहरूले बस्ती नै स्थानान्तरण गर्नु पर्यो वा कुनै घरधुरीहरू त्यस्तो स्थानान्तरण गरिसक्नु भएको छ वा गर्ने प्रक्रियामा हुनुहुन्छ, के छ?
त्यो त यहाँलाई थाहा छ समाजी, अब गोर्खामा चाहिँ त्यो इपी सेन्टर पनि भएको हिसाबले भूगोल छेदविच्छेद अवस्था थियो, कतिपय बस्तीहरू नै उठाउनु पर्ने अवस्था थियो। त्यो भए हिसाबले अस्थायी बसोबासकै निम्ति पनि हामीले स्थानान्तरण गरिसकेका छौँ।
सबै जोखिममा रहेकाहरू।
सबै भन्नाले विशेष गरेर जोखिममा रहेका गाउँहरू, हरेक गाविसमा कुनै न कुनै गाउँ चाहिँ जोखिममा रहेको अवस्था, त्यसमा पनि बारपाक र त्यो सौरपानीको बिचमा चाहिँ हाम्रो इपी सेन्टर भएको हुनाले बारपाकको गाउँ विकास समितिको चाहिँ वडा नम्बर 1 चाहिँ त्यो इपी सेन्टर भएको हिसाबले त्यो वडा नम्बर 1 का लगभग अधिकांश बासिन्दाहरू त्यहाँबाट हामीले अस्थायी स्थानान्तरण गरिसकेका छौँ र अन्यत्र पनि त्यस्तो छ। र अब त्यसलाई चाहिँ स्थायी रूपमा पनि स्थानान्तरण गर्नुपर्ने अवस्था छ, बसोबास चाहिँ एकीकृत बस्ती विकास गर्नुपर्ने अवस्था छ। अब त्यसलाई चाहिँ केही हदसम्म हामीले चाहिँ जियोलोजिकल स्टडी गर्नुपर्ने, अरू बस्ती विकासको लागि चाहिँ केही अध्ययन गर्नुपर्ने अवस्था बाँकी रहेर अब यो स्थायी पुनर्निर्माण गरेर जाने क्रममा चाहिँ ती अध्ययनहरूको रिपोर्ट आउन बाँकी छ, आउन जरुरी छ।
अब हिजो पनि प्रधानमन्त्रीले पुनर्निर्माणको यो जुन गति छ नि यो अत्यन्तै सुस्त भयो भनेर आक्रोश व्यक्त गर्नुभएको छ। यो जग जाहेरै छ पुनर्निर्माणको प्रक्रिया कुन रफ्तारमा अगाडि बढाएको छ भनेर सबैलाई थाहा छ। लगभग एक वर्ष पुग्दैछ भूकम्प गएको, वैशाख आउनै लागिसक्यो, अझै पनि लगत सङ्कलन हुन सकिरहेको छैन। पीडितहरूको पहिचान पनि नक्कली पीडितको पनि त्यत्तिकै बिगबिगी छ, कार्यविधिमा अस्पष्टता भनेर अनेकौँ झमेलाहरू आइरहेका छन्। गोर्खामा के छ? पुनर्निर्माण प्राधिकरणको इकाइ स्थापना भएको छ, के छ? कर्मचारीहरू आउने क्रम सुरु भयो, के छ?
हजुर, गोर्खामा चाहिँ पुनर्निर्माण प्राधिकरणले आफ्नो उपक्षेत्रीय कार्यालय स्थापना गरिसकेका छ। केही कर्मचारीहरू गइसक्नु भएको छ, हामीसँग समन्वय पनि भएको छ र अरू सबै स्थानीय तहबाट गर्नुपर्ने तयारी र पूर्व तयारीका कामहरू हाम्रो भएका छन्, पुरा भएका छन्। मैले यहाँलाई भने लगत सङ्कलनको पनि हामी अगाडि नै छौँ। त्यही 7वटा गाउँ विकास समितिको केही कठिन भूगोलका कारणले मात्रै चाहिँ अलिकति पछाडि रहेको अवस्था हो। त्यसलाई स्पेसल हिसाबले हामी म्यानेज गर्छौँ र अन्यत्र हामी सब हिसाबले तयार छौँ।
अब गोर्खामा पुनर्निर्माणको अभियान कहिलेबाट कुन ठाउँबाट सुरु हुन्छ?
अब हामी चाहिँ अहिले टेन्टेटिभ हाम्रो प्लान भनेको 21 गते, आगामी 21 गते, यही 21 गतेबाट हामी पुनर्निर्माणको अभियान सुरुवात गर्छौँ र अहिले प्रारम्भिक हामीले बनाएको चाहिँ योजना कार्ययोजना भनेको चाहिँ हंसपुर गाविसबाट हाम्रो सुरुवात हुन्छ।
यही 21। अब तपाईँहरू 21 गतेबाट पुनर्निर्माणको योजनालाई अगाडि बढाउने सुरुमा हुनुहुन्छ होइन? सरकारले पीडितहरूको नाममा ब्याङ्क खाता खोल्ने, रकम जम्मा गर्ने, त्यहीँबाट किस्ता लिने भन्ने खालका योजनाहरू त सार्या छ, तर एक वर्ष भइसक्यो, हिउँ पर्यो, कठ्याङ्ग्रिदो चिसोमा पीडितहरूले यत्तिकै टहरामा रात दिन कटाए, त्यसपछि बर्खा आयो, अर्को बर्खा आउँदैछ, अब सरकारकै मुख ताकिरहनको लागि ढिला भयो, सानसाना बालबच्चा होलान् तिनको कति बिचल्ली भयो भनेर आफ्नै सुरले जे हुन्छ जति सकिन्छ घर टहराहरू बनाइसकेका छन्। अब ती पनि पीडित नै हुन्, तिनको हकमा चाहिँ के हुन्छ? अब सबैभन्दा मुख्य प्रश्न सायद यो पनि हुनसक्छ।
एक्ज्याक्टली यहाँले एकदम जेन्युन प्रश्न उठाउनुभयो। मेरो गोर्खाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने म अस्ति मात्रै हिजो यो गोष्ठीमा सहभागी हुन आउँदा पनि म चाहिँ उहीँ बारपाकबाट सिधै आएको हो, यता राति 11 बजे यहाँ आइपुगेको। त्यहाँ गएर हेर्दा बारपाकमा मात्रै हाम्रो चाहिँ 1400 जति घरहरू चाहिँ प्रभावित भएका हुन्, पीडितहरू हुन्। त्यसमा 300 घर चाहिँ नयाँ घर उहाँहरूले लगभग स्थायी प्रकृतिकै घरहरू बनाइसक्नु भएको छ। 3 लाख 4 लाख रुपियाँ खर्च गरेर बनाइसक्नु भएको अवस्था छ। त्यसमा पनि हामीले त्यहाँ एकछिन त्यो पनि एउटा इस्यु भनेर हेऱ्यौँ, किनभने उहाँहरूले लामो समय कुर्दा कुर्दै आफू बसोबास गर्नको निम्ति चाहिँ घर चाहिने अवस्था भयो, बनाउनु भयो। तर अब हामीले अनुदान दिने क्रममा चाहिँ उहाँहरूलाई अनुदान दिनुपर्ने अवस्था त्यहाँ देखिया छ। तर पनि उहाँहरूले बनाएका घरहरू चाहिँ भूकम्प प्रतिरोधी नहुन सक्छ। त्यसको चाहिँ टेक्निकल जाँच गरेर अझै केही चाहिँ उहाँहरूलाई अरू करेक्सन गरेर त्यो घरलाई चाहिँ भूकम्प प्रतिरोधी बनाउने अरू केही प्रविधिहरू त्यहाँ प्रयोग गरेर चाहिँ अनुदान दिनुपर्ने अवस्था त्यहाँ देखिया छ। हिजो
कार्यविधि बनाएको छ कि छैन, तिनलाई कसरी सम्बोधन गर्ने भनेर?
कार्यविधि बन्ने क्रममा छ। हिजो पनि हामीले जोरदार रूपमा त्यो कुरा उठाएको छौँ। मैले नै पनि गोर्खाको रेफरेन्स दिएर हिजो गोष्ठीमा कुरो उठाएको छु। मलाई लाग्छ त्यो सम्बोधन हुन्छ, हामीले त्यसलाई सम्बोधन गर्नुपर्छ।
अब सरकारले यहाँ पुनर्निर्माण प्राधिकरण छ, दिनहुँ यहाँ गोष्ठीहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्, यो योजना यसरी लानु पर्यो भनेर छलफलहरू हुन्छन्। स्थानीय तहमा तपाईँहरू एक हिसाबले काम गर्नुहुन्छ होला, समन्वय त पक्कै पनि हुन्छ होला, तर आम पीडितको व्यथा गुनासो फेरि अर्कै छ। जसरी अब सरकारले अहिले सुरुवाती किस्ता 50,000 दिने भनेको छ नि यो पुनर्निर्माणका लागि, घर बनाउनको लागि। अब बर्खा लाग्दैछ, तपाईँ आफै भनिरहनु भएको छ गोर्खामा धेरै विकट गाउँहरू छन् भनेर। बर्खा लागेपछि ढुवानी खर्च स्वतः बढ्छ नै, सबैले अनुमान गर्न सक्ने कुरा हो यो। अब यो 50,000मा उनीहरूले घरको जग बनाउन् कि ढुवानी खर्च पिटाएर सामान लिएर जाने कि पुनर्निर्माणका लागि भनौँ आफ्नो घरहरू भग्नावशेषमा परिणत भयो होलान्, ती भग्नावशेष हटाउने कि के छ, अलिकति तालमेल नमिल्या हो?
अब यसरी हेर्दा तालमेल नमिल्या जस्तो छ, तर हामीले के योजना बनाएका छौँ भने डिडिआरसीकै बैठकबाट र हामीले अरू सरोकारवालाहरूसँग पनि छलफल गरेर अब यसै पनि यहाँले भन्नुभयो चाहिँ हामी अलिकति ढिला भएकै छौँ। गोर्खाको सन्दर्भमा हेर्नुहुन्छ भने 67,000 चाहिँ घरधुरी अहिले चाहिँ क्षति भएको, पूर्ण क्षति भएको भन्ने विवरण छ। पछि फाइनल तथ्याङ्कले देखाउला, 1-2 हजार यताउति होला, लगभग हाम्रो त्यही नै हो टेन्टेटिभ। त्यो एकैचोटि हामी पुनर्निर्माण गरेर जान सक्ने अवस्थामा छैनौँ, अथवा सुगम भूगोल र दुर्गम कठिन भूगोलमा एउटै रणनीति लिएर पनि हुने अवस्था छैन।
अब यही गतिमा जाने हो भने तपाईँहरू एकैपटक बनाउन सक्नुहुन्न, यही गतिमा जाने हो भने पीडितले नजाने कतिवटा वर्षा खप्नुपर्ने हो त्यो।
मलाई लाग्छ त्यति साह्रै लामो जाँदैन, यो वर्षा अघि नै सम्पूर्ण चाहिँ कम्प्लिट हुने अवस्थामा हुँदैन। त्यो भए हुनाले हामीले के रणनीति तय गरेका छौँ भने अब यसलाई प्रायोरिटाइज गर्नुपर्छ। कठिन अवस्थाबाट गुज्रेको को छ, छानामुनि नै रहन नपाउने अवस्था चाहिँ कतिको छ, त्यस रणनीति तय गरेका छौँ।
गर्नुपर्छ, गरिसक्नु भएको छैन होइन?
हामी अब त्यही विधिबाट अगाडि बढ्छौँ। जस्तै चाहिँ सुत्केरी महिलाहरू हुनुहोला, वृद्ध वृद्ध हुनुहोला, बच्चाहरू हुनुहोला, कतिपय चाहिँ आफ्नो केही पनि नभएको ज्यादै कठिन गरिबहरू हुनुहोला, उहाँहरूलाई चाहिँ प्रायोरिटाइज गरेर अग्रपङ्क्तिमा राख्ने, उहाँहरूबाट सुरुवात गर्ने हामी प्रयत्न गर्छौँ। हाम्रो त्यो रणनीति तय भइसकेको छ, अब त्यसलाई मेटेरियलाइज गर्न बाँकी छ। हिजोको गोष्ठीको पनि लगभग सन्देश निष्कर्ष त्यही नै थियो।
तपाईँहरूले आफ्ना समस्याहरू पनि सुनाउनु भयो।
समस्याहरू तमामम सुनायौँ। जस्तै गोर्खाकै कुरा गर्दा
खास तपाईँहरूलाई अहिले काम गर्न अप्ठ्यारो भएको के हो?
अब अप्ठ्यारो भन्नाले तपाईँको एउटा त सबैलाई जगजाहेर छ, हामी नयाँ काम गर्दैछौँ।
यसै पनि नयाँ काम भएको हिसाबले त्यसलाई चाहिँ गति दिन सुरुवात गर्न र एउटा चाहिँ सेटलमेन्ट गरेर ल्याउन अलिकति कठिन भएको हो, अलिकति रुमल्लिएको अल्मलिएको अवस्था देशव्यापी हिसाबले अब छैन।
कार्यविधिहरूमा अलिकति अस्पष्टता छ, अब छैन।
यहाँभन्दा अगाडि कानुनहरू पनि बनेको थिएन नि। भर्खरै प्राधिकरण ऐन आयो, नियमावली आयो, अनुदान वितरण सम्बन्धी चाहिँ कार्यविधिहरू आयो, ती चाहिँ कानुनी संरचनाहरू भर्खर बन्दैछन्। अनि अर्को चाहिँ के छ भने तपाईँको संरचना नै पनि कस्तो हुने, प्राधिकरणका बन्ने कि नबन्ने अथवा जिल्लामा कस्तो खालको संरचना रहने, कसले काम गर्ने भन्ने खालको पनि केही खालका दुविधाहरू थिए। तर अब चाहिँ त्यसले किनारा लिएको छ, निष्कर्ष निक्लिएको छ। पुनर्निर्माण प्राधिकरणले उपक्षेत्रीय कार्यालय बनाएको छ। डिडिआरसी अल्टिमेटली चाहिँ तपाईँको त्यहाँ जिम्मेवार हुनेछ।
कर्मचारीहरू नियुक्त भइसके यो उपक्षेत्रीय कार्यालयमा?
उपक्षेत्रीय कार्यालयमा केही कर्मचारीहरू गइसक्नु भएको छ, सहसचिवको नेतृत्व हुन्छ, उहाँ चाहिँ पुग्न बाँकी छ।
सहसचिवको नेतृत्व हुन्छ यसमा, के उहाँ पनि पुगिसक्नुभयो?
गोर्खामा अरू सेक्सन अफिसर लगायतका टिमहरू पुग्नु भएको छ।
अब जस्तो नि सरकारले ब्याङ्किङ प्रणालीबाट काम अगाडि बढाउने, पीडितहरूलाई किस्ता त्यहीँबाट दिने भन्ने खालको कुरा छ। दोलखाको सिङ्गटीबाट सुरु भयो, त्यहाँ पनि तमाम विवाद छँदैछन्। अब गोर्खाको हकमा म कुरा गरिरहेको छु, धेरै विकट भेगहरू छ होइन, पीडितहरू पनि त्यही विकट भेगकै छन् होला।
एक्ज्याक्टली,
अब के छ यो ब्याङ्किङ प्रणालीहरू, सरकारले बनाएका कार्ययोजनाहरू उनीहरूलाई झन्झटिलो हुने त्यस्तो खालको खतरा तपाईँले देख्नु भएको छ? कसरी पीडितलाई अलिकति यी सबै प्रक्रियाहरूसँग अभ्यस्त गराउनुहुन्छ तपाईँहरू?
एकदम यहाँले एक्ज्याक्टली मेरै मनको कुरा मैले उठाउनु पर्ने नै इस्यु उठाइदिनु भयो, धन्यवाद यहाँलाई धेरै। हिजो मात्रै पनि मैले यो कुरा उठाएको। हामी ब्याङ्किङ प्रणालीबाट जाँदैछौँ। धेरै आम चाहिँ जनताहरू ब्याङ्किङ प्रणालीसँग परिचित पनि हुनुहुन्न।
हो,
अर्को असाध्यै कठिन भूगोल पनि छ। मैले हिजो मात्रै उठाएको कुरा पनि जस्तै सिर्दिवासदेखि माथि तपाईँको प्रोग बी गाविसहरूबाट, सामा गाउँबाट, छेकमपारबाट चाहिँ गोर्खा सदरमुकाम आएर खाता खोल्न पर्यो भने उहाँहरूको लागि त्योभन्दा पीडादायी केही पनि हुँदैन। 10 दिन एकोहोरो हिँडेर आउनुपर्ने ठाउँहरू छ र अहिले चाहिँ वर्षायाममा बाटो अवरुद्ध हुने पनि सम्भावनाहरू छ। त्यो हिसाबले चाहिँ हामीले ब्याङ्किङ प्रणालीलाई अलिकति सरलीकरण गर्नुपर्छ, मोबाइल ब्याङ्कहरू सञ्चालन गर्नुपर्छ भनेर हिजो पनि मैले त्यहाँ कुरा उठाएको छु।
के छ, के जवाफ आयो?
जवाफ उहाँहरूले नयाँ इस्यु पाउनुभयो भन्ने लाग्छ मलाई। हिजो तत्काल केही जवाफ आइहालेन, तर यो सम्बोधन हुन्छ जहाँसम्म लाग्छ मलाई र हुनपर्छ।
अध्ययन हुँदैछ अब, जस्तो तपाईँ जानकार हुनुहुन्छ होइन यसरी
नत्र भने तपाईँको छेकमपारको मान्छेलाई गोर्खा बजारमा अथवा आरुघाट, हाम्रो चाहिँ विकल्प त्यही हो, ब्याङ्क भएको ठाउँहरू, त्यहाँ बोलाएर चाहिँ तपाईँ ब्याङ्किङ प्रणालीबाट कारोबार गर्नुहोस् भनियो भने वास्तवमा त्यो ज्यादै ठुलो अन्याय हुन्छ। हामीले देखेको विकल्प चाहिँ गोर्खा जिल्लामा हेर्दा 18वटा स्रोत केन्द्र पुनर्निर्माण सम्बन्धी स्रोत केन्द्रहरू स्थापना भएका छन्। त्यो स्रोत केन्द्र तहमा चाहिँ ब्याङ्किङ प्रणालीलाई त्यहाँ पुर्याइदिनुपर्छ। हामीसँग जस्तै 10वटा ब्याङ्क गोर्खामा छ। मैले ब्याङ्कका म्यानेजरहरूलाई पनि बोलाएर बैठक गरेँ, उहाँहरूले केही इस्युजहरू उठाउनु भएको छ। एउटा कार्यक्षेत्र विस्तारको निम्ति, अर्को चाहिँ शाखा अब रिभल्भिङ हिसाबले बाहिर लानका निम्ति र अर्को केही कार्यविधिहरू सरलीकरण गर्न पर्ने घुम्ती ब्याङ्किङहरूको पनि अब हामीले गुन्जाइस देख्नुपर्छ।
घुम्ती ब्याङ्किङहरूको पनि सोचिरहनु भएको छ।
त्यो चाहिँ त्यहाँ
जस स्थानीय समस्यासँग तपाईँ जानकार हुनुहुन्छ र सम्बोधन गर्नका लागि तपाईँले प्रयास गरिरहनु भएको छ।
एकदम हजुर
अर्को चाहिँ एउटा मुख्य कन्सर्न, अस्तिको सोमबारको हावाहुरीले ती भूकम्प पीडितको के भयो होला भनेर सबैको मनमा प्रश्नहरू, शङ्काहरू, पीडितप्रतिको समवेदनाहरू ओर्लिएर आएको थियो। के छ पीडितहरूको टहराहरूलाई क्षति पुर्यायो अस्तिको हावाहुरीले?
केही क्षति पुर्यायो। यहाँले भन्नुभयो भने म पनि असाध्यै अत्तालिएँ। म आफै पनि भूकम्प पीडित हो, मेरो बसाइको अवस्था पनि मलाई थाहा छ। त्यो भावनाले मभन्दा धेरै कमजोर वर्ग कसरी बसेको छ भन्ने त्यो एउटा पीडा थियो। त्यही भएर तत्काल म त्यो हावाहुरीकै भोलिपल्टै चाहिँ गोर्खाको सबैभन्दा माथि बिही र प्रोग गाविसमा पनि अवलोकन गर्न पुगेँ। अनि अस्ति मात्रै पनि बारपाक, लाप्राक लगायतका ती त्यहाँबाट यता पर्ने भूभागहरूको पनि निरीक्षण गरियो। पक्कै पनि हावाहुरीले अस्थायी रूपमा बसोबास गरिरहेका, पाल टाँगेर बसेका, टिनको छाना लगाएर बसेका जनताहरूलाई एकचोटि आहत बनायो। तर के भयो भन्नुलाई भने त्यो चाहिँ टिनको छाना हालेका, टिन माथिबाट केहीले नचेपेका अथवा काँटी नठोकेका, अनि त्रिपाल हालेका, त्रिपाललाई पनि राम्रोसँग नबाँधेका त्यस्ता चाहिँ केही घरहरू क्षति भए। जस्तै तपाईँ उदाहरणका लागि हाम्रो एउटा केरौजा गाविस
ती घरहरू मर्मत गर्न सहयोग भयो सरकारको तर्फबाट?
भयो, केरौजा गाविसमा मात्रै तपाईँको चाहिँ झन्डै 185 घरहरू चाहिँ आंशिक क्षति भयो, 16वटा घर पूर्ण क्षति भयो। र तत्काल हामीले चाहिँ त्यहाँ नजिकको चाहिँ माछा खोलाको चाहिँ प्रहरीलाई त्यहाँ खटायौँ, बारपाको प्रहरीलाई त्यसरी मासतिर खटायौँ र प्रहरी गयो। स्थानीय तहमा गाविस सचिवहरू लगायत सबै भएर चाहिँ अहिले यतिखेर समस्या छैन, तत्काल त्यसलाई हामीले समाधान गऱ्यौँ।
अब समस्या छैन। अर्को नि प्रसङ्ग, जस्तो गोर्खामा भूकम्पको केन्द्रबिन्दु नै थियो बारपाक, त्यस कारणले गर्दा पनि सबैको ध्यान त्यतैतर्फ आकृष्ट भएको थियो र दात्री संस्थाहरूको चाहिँ गोर्खामा चाहिँ ओहिरो नै लाग्यो। तिनले आफ्ना तरिकाबाट कामहरू अगाडि बढाए। गोर्खा बजारमा त अलिकति सग्ला घरहरू चाहिँ भाडामा पाउनै छाडियो, एकदमै महँगी बढ्यो। दात्री निकायहरूको त्यति धेरै उपस्थिति छ भनेर हामीले खबर पाएका थियौँ होइन। ती दात्री निकायहरूले के गरिरहेछन् अहिले? तपाईँहरूसँग समन्वय गरेर कार्य अगाडि बढाछन् वा दाताहरू आफ्नै रूपमा अगाडि बढिरहेछन्? के छ, ट्र्याक गरिरहनु भएको छ?
एक्ज्याक्टली, यहाँले यो पनि जनताले सुन्न पर्ने इस्यु, हामीले केही न केही जवाब दिनुपर्ने नै इस्यु थियो, त्यो उठाइदिनु भयो। यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। गोर्खामा सुरुमा गैर सरकारी संस्थाहरू जति पनि दाता निकायहरू जाने क्रममा केही चाहिँ असजिलो अवस्था देखिया थियो, केही समन्वयको अभाव देखिएको अवस्था रहेछ। तर पछि त्यसलाई ट्र्याकिङ गरेर वान वे एउटा वान डोर सिस्टममा गइसके पछाडि गोर्खा मोडलै भनेर आएको अवस्था थियो राहत वितरणको र पुनर्स्थापनाको चरणमा।
एकद्वार प्रणाली छ अहिले।
र बिचमा त्यो चरण सकिसकेपछि हामी पुनर्निर्माणमा आइपुग्ने बेलामा यो ग्यापको बेलामा चाहिँ केही असहज भएको, केही मतलब समन्वयको कमी भएको भन्ने खालको अनुभूति भएको छ। त्यही रिफरेन्समा हामीले के गर्यौँ भने केही दिन अगाडि, एक हप्ता मात्रै अगाडि म त्यहाँ गइसके पछाडि मैले ती सबै सङ्घ संस्थाहरूलाई बोलाएर सरकारी गैर सरकारी सबै संस्थाहरूको चाहिँ संयुक्त बैठक गरेँ र त्यहाँबाट 10 जनाको एउटा संयन्त्र बनाएका छौँ हामीले, 5 जना गैर सरकारी संस्थाहरूबाट र 5 जना त्यहाँ झन्डै 50वटा जति संस्थाहरू रहेछन्, ती दर्ता भएर त्यसरी काम गरिरहेका।
कति जति दात्री संस्थाहरू कार्यरत छन् अहिले गोर्खा बेस्ड? 50।
अनि ती दुवैबाट चाहिँ मिलाएर 10 जनाको एउटा संयन्त्र बनाएको छ। त्यसले अहिले टिओआर बनाइरहेछ, त्यसले केही आचार संहिताहरू बनाइरहेछ, त्यसले केही स्थानीय लेभलमा चाहिँ काम गर्नका लागि कार्यविधिहरू बनाइरहेछ। त्यही कार्यविधिलाई गाइडलाइन बनाउँछौँ हामी र अब वान डोर सिस्टमबाट जाने हो। हामीले सबैलाई त्यो सन्देश गरिसकेका छौँ। र तपाईँलाई अर्को थप कुरा पनि भनौँ, अब जाने संस्थाहरूलाई चाहिँ कुनै पनि हिसाबले पुनर्निर्माणको यो चाहिँ भौतिक संरचना निर्माणसँग नजोडिकन हामी अरू काम गर्न दिँदैनौँ भनेर स्पष्ट हामीले भनिसकेका छौँ।
अब राहत अरू कामहरू बन्द भयो, पुनर्निर्माणको फेजमा मात्रै सघाउन सक्छन् दात्री निकायहरूले।
अब हामी गर्न पनि त्यही गर्छौँ, एकदम पुनर्निर्माणको फेजमा।
त्यही पनि तपाईँहरूकै मार्फत आउनु पर्यो।
तर तपाईँलाई म अब फेरि पनि भनौँ, एकचोटि हामीले त्यो राहतको चाहिँ चरण पुरा गऱ्यौँ भनेका छौँ नि, तर मैले अहिले के देखिरहेको छु भने हाम्रो एकदम निकटमा फेरि एक चरण हामीले राहतको कुनै न कुनै हिसाबले राहत सम्बोधन गर्नुपर्ने अवस्था हुन्छ। वर्षायामभन्दा अगाडि चाहिँ स्थायी संरचना बनाउन नसक्ने पीडितहरू र अझै पनि मतलब हाम्रो त कन्टिन्यू हुन्छ नि त विपद त, फेरि वर्षा लाग्दैछ, हावाहुरी होला, बाढी पहिरो होला, त्यसले गर्दाखेरिमा पनि फेरि हामी राहत चाहिँ गर्नै पर्दैन भन्ने होइन। आवश्यकता अनुसार राहतको पनि केही कामहरू गर्नुपर्ने स्थिति हुनसक्छ, त्यसलाई हामी कन्टेक्चुअल्ली लोकल्ली म्यानेज गर्छौँ भन्ने लाग्छ।
तपाईँहरूले कुनै पुनर्निर्माणको अभियानलाई अगाडि बढाउने क्रममा कुनै योजनाहरू भनौँ न यसरी गर्ने भनेर मोडलहरू ल्याउनु भएको छ? कतिपय ठाउँमा दात्री संस्थाहरूकै मोडल होला सायद, पीडितहरूलाई पनि पुनर्निर्माणको कार्यमा सहभागी गराउने, जस्तो घरको मूली भनौँ न काम गर्ने कोही यही भूकम्पमा उनको मृत्यु भयो अथवा निधन भयो भने ती घरका व्यक्तिहरूलाई पनि पुनर्निर्माणको अभियानमा लगाएर अलिकति आय आर्जनमा सघाउने खालका कार्यक्रमहरू, त्यस्ता कुनै अलिकति प्रभावकारी भनौँ न पीडितलाई ठ्याक्कै छुने खालका कार्यक्रमहरू तर्जुमा गर्नुभएको छ?
एकदम तर्जुमा गर्ने चरणमा छौँ, एउटा टास्क फोर्स बनाएको छौँ गोर्खामा चाहिँ। तपाईँलाई म यो एउटा अलिकति फरक हामीले स्पेसिफिक गरेको भनेको अब पुनर्निर्माणलाई चाहिँ कार्यान्वयन गरेर लिएर जाने हिसाबले एउटा टास्क फोर्स बनाएको छौँ। कन्सर्न एजेन्सीको 5 जनाको एउटा टास्क फोर्स छ स्थानीय विकास अधिकारीको संयोजकत्वमा। त्यसले चाहिँ अहिले कार्यविधिहरू रणनीतिहरू बनाइरहेछ। मलाई लाग्छ यो 1-2 दिन म अस्ति बारपाक गएँ, अहिले गोष्ठीमा आएँ।
हेर्नुहोस् न, योजनाहरू यति चुस्त छ, सुन्दाखेरि कति आनन्द आउँछ, तर कार्यान्वयन चाहिँ किन अलिकति फितलो हरेक ठाउँमा?
कार्यान्वयन फितलो चाहिँ कस्तो छ भन्नलाई भने दुई चारवटा कुरा तपाईँलाई मैले रियल कुरा भन्नुपर्छ।
अलिकति इच्छा शक्तिको कमी हो,
इच्छा शक्ति त होइन, हेर्नुहोस् काम गर्ने ठाउँमा सार्वजनिक निकायमा काम गर्ने मान्छेहरू पनि राजनीति छैन।
राजनीति हुन्छ त्यहाँ,
अहिले सबैको राजनीति केमा छ भने पुनर्निर्माणलाई कसरी चाहिँ सम्पन्न गर्ने, सघाउने, कसरी एउटा चाहिँ जनताको घर दैलोमा यो चाहिँ आहत भएका जनताहरू कहाँ चाहिँ राहत पुर्याउने, एउटा सन्तुष्टि पुर्याउने भन्ने नै पाएँ मैले। जस्तै गोर्खाको कुरा गर्नुहुन्छ भने
तर किन यति सुस्त त? फेरि पनि त्यही प्रश्न।
सुस्त चाहिँ यो पुनर्निर्माणको चरणमा चाहिँ केही कुराहरू हामीले तपाईँको जगजाहेर छ सबैलाई, मैले नभनेर पनि तपाईँले थाहा पाउनु भएको छ, आम जनताले थाहा पाएको छ। केही समय प्राधिकरण गठनमा ढिलाइ भयो, कुन मोडलबाट जाने भन्ने पनि केही कन्फ्युजनहरू रह्यो। लगभग त्यो मोडल डिक्लेयर भइसके पछाडि
अब चाहिँ काम चुस्त गतिमा अगाडि बढ्छ होइन त?
exactly thank you very much.
समयका लागि धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोर्खाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट। गोर्खाका भूकम्प पीडितहरूको अवस्था अहिले कस्तो छ, पुनर्निर्माणको अभियान गोर्खामा कसरी अगाडि बढ्छ, यसका लागि सरकारले के गरिरहेको छ, यिनै विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।